देवताको रोदन। शीर्षे गाउँ र खोलाखानीको बीचमा पहाडको ढल्केको उभिएको एउटा बरको रुख थियो। त्यो रुख साधारण थिएन। त्यसको जराले माटो मात्र होइन, कथा पनि समातेको थियो। गाउँलेहरू भन्थे, त्यो रुखमुनि राति कहिलेकाहीँ कसैले रोएको सुनिन्छ, तर त्यो रोदन मान्छेको थिएन, देवताको थियो। त्यो देवताको नाम कसैले उच्चारण गर्दैनथ्यो, किनकि नाम बोल्नासाथ उसको पीडा पनि बोल्थ्यो। उनी कुनै मन्दिरमा बस्दैनथे, घन्टी, धूप, फुल कुनै चिज चाहँदैनथ्यो। उनी बस्दथे बरको रुखमुनि। उहाँ देवता हुनुहुन्थ्यो, तर पूजा चाहिँदैनथ्यो। उहाँलाई चाहिएको थियो एउटा सम्झना। धेरै पहिला जब माटो अझै नाम बिर्सिन थालेको थिएन, त्यो देवता मानिससँगै बस्थे। उनी गाउँको रक्षा गर्थे, नदीलाई सन्तुलनमा राख्थे, आगो र पानीलाई झगडा गर्न दिँदैनथे। तर समय फेरियो, मान्छेले देवता होइन, आफ्नो स्वार्थ पूजा गर्न थाले। रुख काटिए, नदी थुनिए, चौतारी भत्किए। देवता मन्दिरबाट निस्किए। उनी बरको रुखमुनि आए र पहिलो पटक रोए। एक दिन बरको रुखमुनि एउटा बालक आएर बस्यो। उसको नाम थियो ईशान। ईशान बोल्दैनथ्यो, तर ऊ सुन्थ्यो हावा, पात, माटो। त्यो रात उसले सोध्यो, तिमी किन रोएको? हावा रोकियो, पात चुप्प लागे। देवता पहिलोपटक देखिनुभयो, न त उज्यालो न त अँध्यारो, मान्छे जस्तै आँखा, तर आँखाभित्र युगहरू। देवताले भने, मान्छेले मलाई होइन, आफ्नो जिम्मेवारी बिर्सेकोमा रोएको हुँ। ईशानले माटो उठायो, देवताको खुट्टामा राख्दै भन्यो, म सम्झिन्छु, सबैलाई सम्झाउन खोज्छु। देवता मुस्कुराए, आँसु माटोमा मिसियो। त्यही आँसुबाट बरको रुख अझ हरियो भयो, नदी शान्त बग्यो। देवताले भने, जबसम्म एउटा पनि मान्छे माटोसँग बोल्छ, म यहीँ रहनेछु। ईशान ठुलो भयो, ऊ गाउँ गाउँ हिँड्न थाल्यो। कसैलाई उसले माटोको कथा सुनायो, कसैलाई नदीको पीडा। एक दिन ऊ शीर्षे गाउँ पुग्यो। चौतारी मुनि भिरु कथा सुनाइरहेका थिए। भिरुले ईशानलाई देखेर भने, तिमी बरको रुखको मान्छे हौ? ईशान मुस्कुरायो, तिमी माटोको। आज पनि राति अँधेरो भएपछि बरको रुखमुनि गएर सुन्नुहोस्, त्यो रोदन दुःखको होइन, त्यो चेतावनी हो। देवता रोए भने बुझ्नु, मान्छेले आफ्नो धर्म बिर्सिँदैछ। र माटो लोकमा आज पनि भनिन्छ, देवता मन्दिरमा होइन, जिम्मेवारी सम्झिने मनमा बस्छन्।